नमिल्ने उसले गरेको हो, त्यसमा हाम्रो चाहिँ सहमति छैन।
किन?
हामी 2 नम्बर प्रदेशमै बसेर हामी एउटा भनौँ न अब मधेसी र पहाडे मिलेर बस्दाखेरि हाम्रो चाहिँ एउटा राम्रो हुन्छ भन्ने किसिमले हामी त पहिल्यैदेखि नै हामी 2 नम्बर प्रदेशमै हुनुपर्छ भन्ने हाम्रो चाहिँ जिकिर हो। त्यो कुरा हामीले मिडियामा पनि हालिसकेका छौँ। यो चाहिँ अब जस्तै ठोरी र नेवार बस्तीको साथीहरूलाई चाहिँ 3 नम्बर प्रदेशमा जानु पाए हुन्थ्यो भन्ने उहाँहरूको धारणा।
अनि त्यो पहिलो सभाको निर्णय जुन थियो नि, त्यो निर्णय नै भयो।
त्यो निर्णय त्यसमा मैले आपत्ति जनाएँ।
लिखित रूपमै।
र यो 2 नम्बर प्रदेशमा अब मधेसी बाहुल्य प्रदेश भयो, यहाँको नेताहरू पनि अधिकांश नेताहरू अब मधेसी दलबाट आएका छन्। त्यसमा पनि अब यहाँ बढी गएर यो मधेसको कुराहरू उठाइएको छ।
ठिक हो, जस्तै ठोरी गाउँपालिका, साबिक ठोरी गाउँपालिका के अरे गाविस र नेवार बस्ती गाविसमा सोकट उहाँहरू पहाडे मात्रै हुनुहुन्छ। हामी सुवर्णपुर गाविसको चाहिँ तपाईँको हामी सबै जात जाति सबै भाषाभाषीहरू मिलेर बसेका छौँ। हामीलाई त्यस्तो नै मनपर्छ। हामीलाई यहाँ हाम्रो जुन जुन देहातको साथीहरू हुनुहुन्छ, चौधरीहरू हुनुहुन्छ, यादवहरू हुनुहुन्छ, हामीसँग एकदम घनिष्ठ छ। हामी उहाँहरूसँग मिलेर बस्न चाहन्छौँ। उहाँहरू चाहिँ अब सोकट पहाडिया भएको हुनाले उहाँहरूको धारणा त्यस्तो किसिमको बन्यो, त्यो हेटौँडा जानुपर्ने हुन्छ। हाम्रो सदरमुकाम वीरगञ्ज भएको बेला हामीलाई चाहिँ यही नै ठिक छ, 2 नम्बर प्रदेशमै ठिक छ भन्ने कुरा चाहिँ हामी त्यो महसुस गरेका छौँ।
अब यो पर्सा जिल्लाबाट चारवटै क्षेत्रबाट मधेसी दलका नेताहरूले अब
हुँदैन। हाम्रो यो 4 नम्बर क्षेत्रको जुन निर्वाचित सांसद हुनुहुन्छ, उहाँ चाहिँ अब यहाँ जतिचोटि उहाँ काठमाडौँ यहाँ झर्नुहुन्छ त्यतिचोटि नै यहाँ आउने जाने गर्नुहुन्छ। तर मुख्यमन्त्रीजी चाहिँ अहिलेसम्म आउनु भएको छैन, त्यति नै हो कुरो।